हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ।
अब हामी सुरुवात गर्छौँ। मिति विक्रम सम्वत 2081 साल चैत्र महिनाको 16 गते शनिवारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 मार्च महिनाको 29 तारिक आज घोडे जात्रा उपत्यकामा विशेष बिदा रहन्छ। चैत्र कृष्ण औँसी, औँसी तिथिलाई जन्मकालिक समयका आधारमा दोष मानेको छ। के बताइन्छ भने औँसीमा जन्मनु दोष हो, कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो, मूल नक्षत्र गरिएका आदि गण्डान्तहरूमा जन्मनु दोष हो, विष्ट्यामा भद्राचरणमा जन्मनु दोष हो, एउटै नक्षत्रका दाजुभाइ दिदीबहिनी अथवा आमा बुवामा जन्मनु दोष हो, सूर्य सङ्क्रान्तौ भन्नाले कुनै पनि महिनाको 1 गते जन्मनु दोष हो, व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मनु दोष हो, अनि यमघण्टा आदि गरिएका दग्ध योगहरूमा जन्मनु दोष हो, त्रितर जन्म 3जना छोरा पछाडि छोरी अनि 3जना छोरी पछाडि छोरो जन्मनु पनि दोष हो, अनि प्रसवस्य विकारेपि भन्छ, प्रसव कालमा अन्य कुनै विकार छ, अधिक अङ्ग छ, न्यून अङ्ग छ भने पनि दोष हो। यी सबै चाहिँ ज्ञेयम जन्म अशुभप्रदम, यी सबै दोषयुक्त हुन्छन्। शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर यसरी बताइएको छ। बृहत पाराशर होरा शास्त्रमा बताइएको छ भने यसैमा संक्षेपमा शान्तिविधि बताइएको छ भने धर्म सिन्धु सार नाम गरिएको एक विशिष्ट पुस्तक छ, नेपालीमा अर्थसहित, नेपालीमा विधिसहित बताइएको छ। यसरी दुष्योगमा जन्मिएका तपाईँका घर परिवारमा कोही हुनुहुन्छ भने, अन्य कुनै पनि दुष्योगमा जन्मिनु भएको छ भने बेलैमा जति सक्दो चाँडो, दोष हो, यो रोग हो, रोग पाल्दाखेरि रोग नै बढ्दै जान्छ, त्यसो हुँदा वर्षक छिट्टै स्वस्ति शान्ति गर्नुभयो भने जीवनमा यस्ता किसिमका दुष्योगमा जन्मिएका व्यक्तिहरूको हामीले अहिले पछिल्लो समयमा 15 वर्ष, 15-16 वर्ष भयो चिना कुण्डली वास्तु साहित्य मुहुर्तहरू हेर्न थालेका, यसमा ठुल्ठुला समस्या आउँदा रहेछन्, साह्रै ठुल्ठुला विकराल किसिमका समस्याहरू आउँदा रहेछन्। त्यसो भएका कारणले गर्दा हामीले विचार गरेको जति सक्दो चाँडो स्वस्ति शान्ति गरियो ती दोषहरू आउँछन् आउँछन् आउँछन्, तर सामान्य भएर आउँछन्, घट्दै घट्दै जाँदा रहेछन्। तर जति ढिलो भयो दोषहरू बढ्दै बढ्दै त्यो जीवनमा धान्नै गाह्रो हुने गरी अवस्था हुँदो रहेछ। दाम्पत्य जीवनमा, सन्तान उत्पादनमा अनि श्रीमान श्रीमतीको मेलमिलापमा, जीवनमा कहिल्यै उठ्नै नसकिने गरी ऋण, मुद्दा, जेल यस्ता किसिमका विभिन्न किसिमका दोषहरू आउँदा रहेछन्। त्यो ठुल्ठुलो दोष हुँदो रहेछ। त्यसो भएका कारणले गर्दा यस किसिमका स्वस्ति शान्तिहरू बेलैमा गर्नु राम्रो हुन्छ। जीवनमा एकपटक गर्ने कुरा हो, जीवनमा नै एकपटक गर्ने कुरा हो, बरोबर गर्ने कुरा होइन यो। तर त्यो गर्नै पर्छ भनेपछि गरिदिने, छिटै गरिदिने। आखिर पूजा हो, पाठ हो, भगवान्लाई सम्झिने हो। पूजै गर्दा त्यत्रो के के बिग्रिने हुँदैन। नेपाल सम्बत 1145 चिल्ला गा आमै, उत्तरा भाद्रपदा नक्षत्र, चतुष्पद करण, ब्रह्म योग र मीन राशिमा चन्द्रमा। मीन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मिए पनि मीन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मीन नै रहन्छ। अहिले पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको लामो किसिमको चिना हुन्छ, जसमा सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर हामीले विभिन्न किसिमका चिनाहरू बनाउने गरेका छौँ। कुरा के रहन्छ भने हामी ज्योतिष गुरु कहाँ जान्छौँ, चिना हेराउँछौँ, उहाँले यो यो दशा चलेको रहेछ भन्नुहुन्छ। त्यो अवस्था चाहिँ तपाईँले घरैमा बसेर ए अहिले यो दशा चलेको रहेछ भनेर हेर्न मिल्ने गरी हामीले चिनाहरू बनाउँछौँ, विशेष चिनाहरू। र त्यो दशामा के हुन्छ गुण, के हुन्छ दोष, के हुन्छ फल, शास्त्रले लेखेको प्रमाणसहित, शास्त्रको प्रमाणसहित नेपालीमा अर्थ पनि लेखेर हामीले दिने गरेका छौँ बृहत्तर चिनामा, ताकि तपाईँले घरैमा बसेर आजभन्दा 20 वर्ष पछाडि कुन दशा चल्छ, 30 वर्ष पछाडि के गर्नुपर्छ, 40 वर्ष पछाडि अपनाउने सावधानीका कुराहरू के के हुन्छन्, यी सबै कुरा शास्त्रले बताएका आधारमा संस्कृतको श्लोक प्रमाण अनि नेपालीमा अर्थ लेखेर दिन्छौँ। यसको बृहत्तर चिना रहन्छ, एउटा कपी जस्तो पुस्तक जस्तो रहन्छ। यसलाई हामीले बढाउँदै लगेका छौँ। अहिले हामी 75-80 पेजमा पुगेका छौँ। अब लगभग हामी नयाँ वर्ष लागेपछि यसलाई 108 पेजभन्दा बढी तपाईँको व्याख्या विश्लेषण गरेर दिन्छौँ। जस्तो कुनै मान्छे माङ्गलिकमा जन्मनु भयो भने माङ्गलिकको के के अर्थ हुन्छ, तपाईँको कुण्डलीको कस्तो किसिमको नकारात्मक दोष रहन सक्छ, यसका बारेमा हामी विस्तारपूर्वक व्याख्यात्मक चिना बनाउने प्रयासमा छौँ। तपाईँको आफ्नो जीवनको ज्योतिष शास्त्रले भनेको विभिन्न पुस्तकहरूको पुरै पुस्तक हामी दिँदैनौँ। त्यो पुस्तकमा तपाईँका लागि चाहिँ कहाँ कहाँ के के लेखेको छ त्यो त्यो पन्ना झिकेर दिन्छौँ। यस किसिमको कुरा रहेको छ। हामीसँग सम्पर्कमा आउन सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर 9841405073, यो नम्बरमा तपाईँले सम्पर्क गर्नुभयो भने यसका बारेमा विस्तृत जानकारी प्राप्त गर्न सक्नुहुन्छ। संसारको कुनै पनि कुनामा कुनै पनि व्यक्ति जन्मन्छ भने उसको एउटा राशि हुन्छ। चन्द्रमाको राशि नै व्यक्तिको राशि हो। त्यो राशि चाहिँ मनको कारक भएका कारणले गर्दा, चन्द्रमा मनसो जात भनेका कारणले गर्दा वर्षक बोलाउने नाम र चिनाको नाम एउटै राशिबाट राख्नु राम्रो हुन्छ। हामीले नाम एउटै राख्नु भनेका होइनौँ, राशि चाहिँ एउटै राख्दा राम्रो हुन्छ। किनभने ग्रहले दिने शुभ किरण, देवताले दिने आशीर्वाद, समाजले दिने कामना, शुभयात्रा हामी भन्छौँ नि, शुभ होस् जय होस् भन्छौँ नि, त्यो चाहिँ एउटै ठेगानामा परोस् भन्ने हाम्रो मूल मनसाय रहन्छ। यसमा विभिन्न नामहरू रहन्छन्। एउटा राशिमा लगभग 9वटा नाम हुन्छन्। 9वटा नाम मध्येमा तपाईँले छान्न सक्नुहुन्छ, कुन नाम तपाईँलाई मनपर्छ त्यही छान्न सक्नुहुन्छ अनि राख्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने आज शनिबारको दिनमा शनि ग्रहसँग जोडिएर केही केही कुराहरू जोड्छौँ हामी। शनि ग्रह जाँगरको ग्रह हो। तपाईँलाई जाँगरी बनाउने कि अल्छी बनाउने भन्ने कुराकानी रहन्छ र न्यायको ग्रह हो। न्याय प्रेमी बनाउने कि अन्याय बनाउने भन्ने कुराकानी गर्छ। आफ्नो सोच र अर्काको सोचलाई व्यवस्थापन गर्नका लागि हामीले स्कुलदेखि नै साथी बनाउँछौँ। फटाफटा मान्छेले फटाफटा साथी बनाउँछौँ, होइन? सज्जन सज्जन मान्छेले सज्जन सज्जन साथी बनाउँछौँ। दिनैपछि होमवर्क गर्ने मान्छेले दिनैपछि होमवर्क गर्ने नै साथी बनाउँछौँ। ठकठाक गर्ने मान्छेले ठकठाक गर्ने नै साथी बनाउँछौँ। त्यो आफ्नो स्वभावका आधारमा हामीले साथी बनाउने हो, सँगसँगै हिँड्ने हो। नभए त त्यहाँ त सयौँ विद्यार्थीहरू होलान्, होइन? त्यसमध्येमा एउटा दुईटा एउटा दुईटा चुनिता मेरो मिल्ने साथी भन्छौँ हामी। जीवन अनि त्यसरी नै अगाडि बढाउँछौँ। शनि ग्रह 10 को अङ्कमा, 11 को अङ्कमा र 7 को अङ्कमा रहेका छन् भने स्वगृही अथवा उच्च भन्ने बुझिन्छ, जाँगरी बनाउँछ। बच्चैदेखि जाँगरी जाँगरी स्वभाव हुन्छ। तर शनि ग्रह चाहिँ 1 को अङ्कमा वा दुष्योगमा 5 को अङ्कमा भएका छन्, दुष्स्थानमा बसेका छन् भने बच्चैदेखि सानै बेलादेखि अल्छी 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 ठकठाक ठकठाक किसिमका रहन्छन्। त्यस्तै त्यस्तै साथी बनाउँछन्, त्यस्तै त्यस्तै दिनचर्या बनाउँछन्। अब यो कुरालाई व्यवस्थापन गर्नका लागि सानैदेखि आफ्ना अभिभावकले ती शिशुहरूको दोष नरहोस्, गुण जागोस् भन्नका लागि केही केही विधिहरू अपनाउन सक्नुहुन्छ। सबैलाई एउटै रोग लाग्दैन। एउटै परिवारमा हामी 5 जना रहन्छौँ, एउटै खाना खाएको हुन्छ, उस्तै उस्तै सुत्ने बस्ने लगाउने कपडा हुन्छ। कसैलाई टाउको दुख्छ, कसैलाई अर्कै रोग लाग्छ, कसैलाई सुगर हुन्छ, कसैलाई प्रेसर हुन्छ, कसैको पेटमा समस्या हुन्छ, अर्कैको पथरिया हुन्छ। किन एउटै हुनुपर्ने? मात्रै अलग अलग म्यानुफ्याक्चरिङ डेटमा उत्पादन भएका हामी प्रोडक्टहरू एउटै माता पिताबाट उत्पादन भएका भए पनि अलग अलग रोग लाग्छ। यो ग्रहको खेल हो। यो कुन कुरा मन पराउने कुन कुरा मन नपराउने आधारमा हाम्रो शरीरमा त्यस किसिमका गुण र दोष, रोग र स्वास्थ्य विकास भइरहेको हुन्छ। त्यसका लागि शनि ग्रहसँग जोडिएर दोष नरहोस् गुण जागोस् भन्नका लागि कालो चिज खाने, लाउने, फैलाउने, सेवा गर्ने, कालो कुकुर, कालो बिरालो, कालो काग, कालो गाई, कालो कमिला, शनिको मन्त्र ओम सम शनैश्चराय नमः भन्ने मन्त्र पढ्ने, शनिको बार शनिबारको दिनमा बिहान चाँडै सबेरै उठेर नुहाइधुवाइ गरेर नित्य शौचादि कर्म सकेर शनि ग्रहसँग सम्बन्धित मन्त्र पढेर भगवानलाई सम्झेर हे भगवान मेरो शनि ग्रह नराम्रो नहोस्, नशामा समस्या नहोस्, जाँगर मजाले जागोस् भनेर भगवानसँग पुकार गर्नु हो भने दोषहरू जान्छन्, गुणहरू जाग्छन्। हामीले शनि ग्रहसँग जोडेर केही केही कुराकानी जोड्दैछौँ। आज शनिवारको दिनमा हामी कुण्डली विश्लेषण अन्तर्गतमा दैनिक रूपमा केही केही नयाँ नयाँ जानकारी दिँदैछौँ। यस किसिमको जानकारी तपाईँलाई कस्तो लाग्दैछ, आगामी दिनमा कस्तो दिनु राम्रो रहन्छ, हामीलाई सल्लाह सुझाव दिनुहोला। अब हामी कुराकानीमा जोडिन्छौँ राशिफल खण्डबाट।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि काममा साथीभाइहरूले राम्रो साथ दिनेछन्। खेतीपातीको कामबाट राम्रो लाभ लिन सकिनेछ। नयाँ जिम्मेवारी पाइएला। दैनिक कामकाज सजिलै सम्पन्न हुनेछन्। रोकिएका कामहरू बन्ने दिन छ। विचारले धेरैलाई आकर्षण गर्ने समय छ। साथै व्यापार व्यवसायबाट राम्रो लाभ लिन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि तपाईका प्रशंसकहरू बढ्नेछन्। व्यापार व्यवसायबाट पनि प्रशस्त फाइदा हुने देखिन्छ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। साथै धनलाभ पनि हुनेछ। काम गर्न जाँगर चल्नेछ। उत्साहवर्धक समय रहेको छ। आम्दानी बढ्न सक्छ। दिन रमाइलो साथ बित्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने टाढाको यात्राबाट धन प्राप्त हुने दिन छ। आफन्तजनको सहयोग पनि प्राप्त हुनेछ। अवसर आए पनि विचारेर मात्र नयाँ काम सुरु गर्नुहोला। कतै टाढाको यात्राको पनि सम्भावना छ। बोलीको प्रभाव बढ्नुका साथै सजिलै काम बन्ने योग छ। टाढाको यात्राको पनि सम्भावना रहेका कारणले गर्दा प्रयासलाई जारी राख्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भौतिक साधनको क्षतिले गर्दा खर्च हुने दिन छ। शरीरमा सामान्य रोगले पनि सताउन सक्छ। स्वास्थ्यगत कमजोरीले सताउला। मनमा घरायसी पीडाले डेरा जमाउन सक्छ। आज तपाईको अनावश्यक रूपमा पैसा खर्च हुन सक्छ। काम गर्नमा खासै मन नजाला।
सिंह राशि,
सिंह राशिका लागि तपाईले चिताएको काममा सफलता नमिल्न सक्छ। साथीभाइहरू रुष्ट हुनेछन्। प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। चिताएको काम पूरा नहुन सक्छ। काममा कठिनाई सहनु पर्ला। होसियारीपूर्वक काम गर्नुहोला। यातायातका साधनबाट पनि जोगिनुहोला।
कन्या राशि,
कन्या राशिका लागि आजको दिन तपाईको आय आर्जन सन्तोषजनक रहनेछ। पारिवारिक समस्या पनि बढ्ने देखिन्छ। रुचिका विषयमा लगानी बढाउने समय छ। नसोचेको ठाउँबाट आम्दानी हुने दिन छ। सहयोगीहरूले काममा साथ दिनेछन्। अनौठो तरिकाबाट रुपैयाँ पैसा प्राप्त हुने दिन रहेको छ। प्रयासलाई जारी राख्नुहोला।
तुला राशि,
तुला राशिका लागि काममा जोस जागर आउनाले मन प्रफुल्ल होला। शेयर बजारका काममा पनि सफलता मिल्न सक्छ। व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। आर्थिक लाभ हुने दिन रहेको छ भने मनोरञ्जनात्मक तरिकाबाट काम बन्ने, मन हर्षित हुनेछ। पुराना साथीभाइहरूसँग भेटघाट होला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि वाद विवादमा पर्न सकिन्छ। एकदमै सावधान रहनुहोला। अनायासै रुपैयाँ पैसाको पनि क्षति हुने दिन छ। आफ्नै कमजोरीले विवादमा परिने योग छ। सचेत रहनुहोला। साथै मनमा पीडाले पनि सताउनेछ। परिवारजनमा असमझदारी बढ्नेछ। मान्यजन वा अभिभावक वर्ग रुष्ट हुन सक्छन्। विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि काम तथा नोकरीमा झमेलाको सामना गर्नुपर्ने दिन छ, तर व्यापारमा भने लाभ मिल्ला। कामको सन्दर्भमा प्रतिष्ठित व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। मान सम्मान पनि पाइएला। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ।
मकर राशि,
मकर राशिका लागि सोचेको काम भन्नाले मन हर्षित हुन सक्छ। मान्यजनको आगमन पनि हुन सक्छ। स्वादिष्ट भोजनको आनन्द पाइएला। आफन्त र इष्टमित्रहरूसँग भेटघाट र रमाइलो गर्न सकिनेछ। मान सम्मान बढ्नेछ। सुखको अनुभूति हुनेछ। सन्तान पक्षबाट सुखको समाचार सुन्न पाइनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू फलदायी रहनेछन्। सामान्यतया दिन ठिकैको रहेको छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। पारिवारिक सुख समृद्धि बढ्नेछ। कुनै नयाँ कामको स्रोत फेला पर्ने दिन छ। जागिरमा भने सामान्य समस्या देखिन सक्छ। यो कुरा विचार गर्नुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि स्वास्थ्यमा गडबडीको संकेत गर्दैछ। खानपिनमा अत्यन्त सावधान हुनुहोला। सानातिना काम र घरेलु समस्यामै अल्झनु पर्ने देखिन्छ। भौतिक साधनको क्षति हुने दिन छ। आज तपाईले सोच्दै नसोचेको ठाउँमा धन जाँदैछ। सामान्य रोगले पनि सताउनेछ, होसियार रहनुहोला।
अब हामी कुराकानीमा जोडिन्छौँ चैत्र महिनाको 16 गते शनिवारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहुर्त रहन्छन् बिहानको 11:44 देखि मध्याह्न 12:34 सम्म। ब्रह्म मुहुर्त रहन्छन् 4:33 देखि बिहानको 5:11 सम्म। राहुकाल खराब समय रहन्छन् बिहानको 9:04 देखि 10:37 सम्म। यमघण्टक काल रहन्छन् दिउँसो 1:41 देखि दिउँसो 3:34 सम्म। गुलिक काल रहन्छन् बिहानको 5:59 देखि 7:32 सम्म। यो समयमा विशेष सावधानी अपनाउनुहोला।
यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर्गत आउनुपर्छ। अशुभ समयका लागि मात्रै। शुभ समय हामीले जोड घटाउ गरिवरिरहेका छौँ नेपालभित्रका लागि। र विदेशमा हुनुहुन्छ तपाईँ, त्यहाँ शुभ समय अशुभ समय हेर्नका लागि त्यहाँको सूर्योदय सूर्यास्त विचार गर्नुपर्छ, जोड घटाउ गर्नुपर्छ, अनि मात्रै हुन्छ। वा योग्य ज्योतिष गुरुसँग सरसल्लाह गरेर विशेष काममा विशेष साइत हेरेर काम सुरुवात गर्नुभयो भने तपाईले जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यति कुराकानी राख्यौं।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले निला खानेकुरा, काला खानेकुराको प्रयोग गर्नुभयो, लगाउनुभयो भने बढी मात्रामा राम्रो हुन्छ। सँगसँगै तिल, यो वस्तु वा यो वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने बढी मात्रामा राम्रो हुन्छ। विशेष काममा यात्रामा जाँदा पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा बढी राम्रो हुन्छ। साहित्य जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू राम्रो फाप्दछन्।
अब हामी सुरुवात गर्छौं। तपाईसँग प्राय प्राय रुपैयाँ पैसाको खाँचो परिरहन्छ, टुमटुम मात्र हुन्छ, रुपैयाँ पैसा पुग्दै पुग्दैन, कति कमाए पनि पुग्दैन, कताबाट चुइन्छ कताबाट चुइन्छ, के आउँदैन, के हुन्छ के हुन्छ, वा आर्थिक सङ्कट आइरहन्छ भने विचार गर्नुहोस्। तपाईको घरमा खाना फाल्ने किसिमको बानी छ, आफै फाल्नुहुन्छ, परिवारका मान्छेले फाल्दछन्, पकाएर फाल्दछन्, नखाई फाल्दछन्, थालमा छोड्छन्, डस्टबिनमा फाल्छन्। अन्न फालेपछि अन्नको दोष लाग्दछ, अन्नको श्राप लाग्दछ। हामी लक्ष्मी माताको पूजाको दिनमा, तिहारको दिनमा अन्न राखेर पूजा गर्छौँ, यो कुरा याद गर्नुभएको छ। अन्न राखेर लक्ष्मी मातालाई, स्वयं लक्ष्मी मातालाई पुकार गरेर पूजा गरेपछि ती लक्ष्मी माताको अपमान भएको ठहरिनेछ। यदि तपाईले थालमा वा जुठेल्लामा वा पकाउने भाँडामा धेरै पकाउनुहुन्छ, थोरै खानुहुन्छ, धेरै पस्किनुहुन्छ, थोरै खानुहुन्छ भने लक्ष्मी माताको श्राप तपाईलाई रहनेछ र त्यस अर्थमा तपाईलाई कहिले पनि सह हुनेवाला छैन। रुपैयाँ पैसाको टुमटुम हुने मात्रै अवस्था रहन्छ, यो कुरा विचार गर्नुहोला। एक दोस्रो कुरा रहन्छ, तपाई कमाउनुहुन्छ, कमाएको कुरा दान गर्नुहुन्न, अलिकति पनि दान गरौँ गरौँ जस्तो लाग्दै लाग्दैन, हेत्तेरिका दुःख गरेको चिज कहाँ दान गर्नु जस्तो लाग्छ भने विचार गर्नुहोस्। अदात्त दानाच्च भवेत् दरिद्रम, दरिद्र भावात् करोति पापम, पापम प्रभावम पुनरेव पापी, पुनर्दरिद्री पुनरेव पापी। दरिद्र भावना छ भने तपाईले कमाएको रुपैयाँ पैसा गरिब छु म त सक्दिन वा दान दिन सक्दिन, किन दिनु पर्यो, विभिन्न किसिमका कुराहरू दिमागमा खेलाउनुहुन्छ र दान गर्नुहुन्न भने तपाईको मानसिकता दरिद्र छ। तपाई मानसिक रूपमा अत्यन्त गरिब, दरिद्र, कृपण हुनुहुन्छ। यस अर्थमा तपाईसँग लक्ष्मी माता खुसी हुनुहुन्न। तपाईको मानसिकता सधैँ नै दरिद्र हुन्छ, सधैँ नै गरिब हुन्छ। केही न केही दान गर्नुपर्छ, अनि मात्रै त्यसले तपाईको कमाएको सम्पत्तिको शुद्धिकरण गरेर धनी हुँ म भन्ने मानसिकता जगाउँछ। धनीले नै दान गर्ने हो, गरिबले दान गर्ने होइन। त्यस अर्थमा दान गरेपछि पो धनी भइन्छ त। धनी हुन मन हुनु पर्यो, धन हुनु पर्यो, दुईटै कुरालाई साथ दिनु पर्यो,
अनि यति भएपछि तपाईको सम्पत्ति पनि शुद्धिकरण हुन्छ र लक्ष्मी माताले पनि साथ दिनुहुनेछ। यो दुईवटा कुरा विचार गर्नुहोला। र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।